तिमीहरू अरे? को तिमीहरू?
तपाईँ।
ए, म अब तिम्रो तिमीहरू भएँ? कसलाई के भन्नु खोजेको? रिसाएको यता हेर न त।
मारिदिन्छु है बरु। किन चाहिँ हात चाहिँ लाउनु त अनि?
बिस्तारै आउँदैछ।
बोल्दाखेरि हुँदैन नि, हात लाउनुपर्छ।
ए, यसरी मार।
मारिदिन्छु नि फेरि, मलाई रिस उठ्यो भन्दैछु नि फेरि।
Hello everyone, welcome back once again. म फेरि पनि आइसकेँ छोटो अनि थोरै मिठो भिडियोमा। के गर्दै हुनुहुन्छ सबैजना? सन्चै हुनुहुन्छ होला आशा गर्छु। सधैँभरि सन्चै रहनुहोस् अनि कुशल रहनुहोस्। अनि आज साथी हो, जुन चाहिँ जङ्गल गएको छ, म चाहिँ खाना सब्जी बनाउने होइन, टक्क नानीसँग आज चाहिँ म घरमै बसेँ खाना सब्जी बनाउँदै। अनि अब जुन चाहिँ जङ्गलदेखि आएर रहेछ, म चाहिँ खानाहरू अघि खाइसकेँ। अब काममा जानुको लागि तयार हुँदैछु है त। तलतिर हल्का बारीमा आएको थिएँ, मम्मीलाई अचार कुटिदिनु पऱ्यो भनेर अचार लिनलाई। साथी हो, म चाहिँ पेन्टिङकै लुगामा छु होइन। यो चाहिँ अब उता 3-4 दिन भयो पेन्टिङ गरेको, सकिएकै छैन। पानी परेको परेछ लगातार होइन। गाउँघरमा पानी यति पर्दैछ अहिले, यति पर्दैछ। बाहिरको हाम्रो चाहिँ काम छ, फेरि कामै सकेको छैन क्या। अनि पानी परेर परेर आज चाहिँ हल्का पानी रहेला जस्तो छ, मौसम हल्का खोलिया जस्तो छ। भरे फेरि बेलुका बेलुका पानी पर्छ नै होला। अनि थोरै काम छ बाहिरको, त्यो चाहिँ सकिहाल्नु पऱ्यो भनेर म चाहिँ तयारी भएर जानु आँटेको। तर एउटा मेरो दिमागमा धासु आइडिया आयो क्या, जुन्तालाई चाहिँ आज हल्का जिस्काउनु पऱ्यो होइन, मेरो कुरा गऱ्यो अरे यता त्यता भनेर। यसरी नै भिडियो तेर्साएर, प्र्याङ्क चाहिँ होइन, तर पनि यसो जिस्काउने, रेला गर्ने, ठट्टा गर्ने खालको भिडियो बनाउँछु। सबैजनाले हेरेर माया गरिदिनु होला भन्न चाहेँ र सेयरहरू पनि गर्नु होला अनि कमेन्टहरू पनि गर्नु होला भन्न चाहेँ है त। भिडियो स्टार्ट हुन्छ, हेर्नु होला। ल हेर्नुहोस् साथीहरू, यो जुन दादा मसँग कति न्यु खोजिरहेको छ भन्ने कुरा। के अरे फेरि भन ल।
नगर्ने भिडियो, अहिले तल सल पुग्ने गरिदिन्छु नि म फोन।
ओ, यस्तरी न्यु खोज्छ मसँग। ल हेर्नुहोस् साथीहरू, म माथि अन्याय भयो।
अन्याय भयो, बिहानभरि घरमा बसेर बिहानभरि टुल्छ अनि अन्याय हुन्छ।
काम गरेर बसिनँ म। ए।
कहाँ काम गर्नुभयो
नानी उठ्छ अहिले। नानी उठ्छ, नानी सुतेछ। ए।
म दिन्छु।
ए सिँगानी नि, ए सिँगानी नि, के अरे? कसलाई
नगर्नु है, नचल्नु है, नुफाङ न। के चाहिँ भयो तपाईँलाई चाहिँ? नगर्नु है, तपाईँको फोन सोन फुटाइदिन्छु नि म फेरि।
लु फुटाउ त। कसलाई न्यु खोजेको तिमीले? आइया, हेर्नुहोस् साथी हो, म माथि दिउँसो हमला हुँदैछ यस्तो खालको यहाँ।
के गर्ने?
के अरे? कुटो साथी यसरी कुट्दैछ मलाई, दिनरात दिनरात कुट्छ। म बुढीदेखि पीडित भएको मान्छे हो। मलाई समयले बुढी पीडित बनायो साथी हो। मलाई यसरी कुट्छ जुन्ताले, यसरी कुट्छ, हेर्नुभयो होला नि। यसले त मलाई कति कुट्नु थालेको छ भन्ने कुरा तपाईँहरूलाई थाहा नै छैन। अझै पनि कुट्छ मलाई?
कुट्छु।
किन कुट्छ लु भन?
किन नि घरमा बिहानभरि बसेर के भात चाहिँ पुरा सफा बनायो।
को बिहानभरि बस्यो? खाना सब्जी बनायो, कोठाहरू सरसफाइ कसले गरेको?
अबै, कोठा सफा गर्नु पर्यो तपाईँले?
अनि कसले गरौँ? सब मैले गरिराखेको।
इ गर्नुभयो तपाईँले।
यस्तरी यस्तरी कसलाई हात हालेको?
अनि बिहानभरि डुल्ने, अनि मैले यो गरेँ, त्यो गरेँ, यसो गरेँ, उसो गरेँ, थाहा हुँदैन मलाई? मैले गरेर गएको काम उसले आएर मैले यसो गरेँ भन्दा रिस उठ्दैन मलाई?
अन्त केही पनि गरेन भन्छ। मैले सुँगुर चारो पकाएर त्यत्रो खाना सब्जी गरेर मेरो चाहिँ बुढी भोकाएर आयो होला होइन, कति माया गर्छु म, कति माया लाग्छ। अनि यस्तो यस्तो भन्छु, तिमी किन मलाई यसरी चाहिँ तिमी मलाई डाइरेक्ट डाइरेक्ट कुट्नु खोज्छौ है? म त दुनियाँलाई देखाउँछु, मैले गर्दैछु फोन चार्ज, सबैलाई देखाउँछु तिमीले मलाई कतिसम्म अन्याय गर्छौ भनेर।
फोन चार्ज भयो मेरो? 10-9 मात्र हुँदो रहेछ।
हँ?
नचल्नु नआउनु फङ्क।
कसलाई अन्याय गरेको?
दिक्के नलाउनु है, म भिजेर आएको छु नि। मार्दिन्छु है म फेरि।
यसरी यसरी नै कुट्छ तिमीले। किन मसँग नि खोजेको छ त? तिमीलाई चाहिँ एउटा कुरा भन्नु बाँकी छ मैले।
के कुरा?
तिमीले त साँच्चै मेरो कुरा काट्दै हिँड्छौ अहिले त गाउँमा। हो, साँच्ची भनेको।
फुर्सद हुनु पर्यो नि तपाईँको कुरा काट्नुलाई।
आफ्नो कुराको कुरा गर्नु नाच लाग्दैन? किन अरूको त्यसरी ठुलो नबोलाइ, नानी त्यहाँ उठ्ला नि फेरि। किन चाहिँ तिमीले चाहिँ मेरो कुरा काट्दै हिँड्छौ भन त?
तपाईँको कुरा काट्नुलाई मसँग फुर्सद हुनु पर्यो नि। नचल्नु है नुफाङ, म भन्दैछु।
म त यस्तो कुरा काट्नेहरूको नाकमा फेरि खै हेर न।
नगर्नु भन्दैछु। नगर्नु है, नचल्नु है।
यस्तो दादा देखाउने मलाई, म डनलाई। अबदेखि त्यसरी
कसैको कुरा काटेको छुइनँ। मसँग तिमीहरूको कुरा काट्ने मसँग फुर्सदै छैन, साँच्चै भन्नु पर्दाखेरि त।
ऊ यसरी बोल्छ। ल हेर्नुहोस् साथी, पल पलको खबर म तपाईँलाई दिन्छु। यसले कसलाई तिमीहरू भनेको? को तिमीहरू? म तिम्रो तिमीहरू अरे? को तिमीहरू?
तपाईँ।
ए म अब तिमीहरू भएँ? कसलाई के भन्नु खोजेको? मेरो पारो न त तपाईँ फेरि तिमीले कुरा काटेर पनि आउने, मसँग पनि यसो झगडा गर्ने।
केही न केही। रिस नउठाउनु नि नुफाङ। मैले चाहिँ कहिले चाहिँ तपाईँको कुरा काटेँ हौ?
नानी उठ्छ, ठुलो स्वर नबोला, ठुलो स्वर।
अनि कहिले चाहिँ काटेँ तपाईँको कुरा?
मैले कति मजाले सुताएको छु मेरो छोरीलाई।
मैले ओछ्यान लगाइदिइराखेको, सिरानी त्यहाँ लगाइदिएको, छोरी यतापट्टि सुताइरहेछ।
कहाँ सुताउनु त अनि?
सिरानी उतापट्टि छैन?
अन्त हाम्रो नुफु त काम पनि गर्दैन, झन् सुतिरहन्छ 12 बजीसम्म भन्छ घरि त लक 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 लक। त्यसरी दुनियाँ भाती कुरा सुनाएर कसलाई चाहिँ किन चाहिँ कुरा सुनाउनु?
मैले चाहिँ कहिले भन्यो? मैले चाहिँ कहिले भन्यो?
कि दिउँ कि दिउँ पो?
यी मारिदिन्छु म बरु नभएको
आया यी हेर्नु, देख्नुभयो, मलाई यसरी कुट्छ यसले।
अनि नभएको कुरा चाहिँ किन बोलाउने, रिस उठ्दैन?
आए जुन त मेरो लु तिमीले घाँटीमै लगायो, घाँटीमै हान्यौ।
पानीमा यस्तो बिहानभरि पानीमा भिजेर आइरहेको छु।
आए मेरो घाँटी दुख्यो जुन त साँच्ची।
दुखोस् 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 दुखोस्।
म दुख्दा यसरी रमाउँछु यो,
रमाउँछु
म दुख्दाखेरि रमाउँछु।
रमाउँछु, अझै रमाउँछु, नाच्छु पो, फिनफिन घुम्छु।
मेरो पीडामा तिमी हाँस्ने रमाउने।
नचल्नु भन्दैछु,
को चल्यो तिमीले मेरो किन चाहिँ त्यसरी कुरा गरेको?
नचल्नु भन्दैछु।
तल भाउजूले हाम्रो नुफु त 12 बजीसम्म सुत्छ भन्छ अरे, त्यसरी बुढाको कुरा काट्नु लाग्छ किन? आया
कहिले चाहिँ भने मारिदिन्छु है म फेरि।
आया त्यसो भने चाहिँ यहाँ म पल पलको खबर तिम्रो चाहिँ तिम्रो
कहिले चाहिँ भने भन्दैछु नि। नगर्नु है नुफाङ, भिजेर आएको छु है, नगर्नु भन्दैछु है म। नगर्नु है, पर जानु है, मम्मीले जानु।
तिमीले चाहिँ किन त्यस्तो गरेको भन त?
नगर्नु भन्दैछु नि, तपाईँको फोन उता लानु है।
लु लु अब एकछिन लास्ट सोध्छु नि त, अबदेखि कुरा काट्ने कि नकाट्ने?
होइन, कहिले चाहिँ तपाईँको चाहिँ कुरा काट्यो मैले चाहिँ?
तल कुरा काट्यो भन्दै थियो त मैले सुनेको।
12 बजीसम्म सुत्छ चाहिँ भन्दिनँ यसलाई।
त्यसरी अबदेखि कुरा काटेको थाहा पाएँ भने तिम्रो नाकमा यसरी ठेनी हाँस्छ।
हेत्तेरिका नगर्नु भन्दैछु नि, मारिदिन्छ यसले।
फेरि
नगर्नु न, मान्छेले देख्दा पनि के भन्छ हौ, तपाईँको फोन नतर्स्याउनु न, अलिक हुने तरिकाले भिडियो बनाउनै, बनाउँदाखेरि पनि फेरि।
अनि चाहिँ किन चाहिँ मेरो चाहिँ रिस चाहिँ किन उठाउनु?
अनि नाक चाहिँ यसो यसो गरिदिनु पर्छ त।
आया ला खुन आयो होला अब,
नाक चाहिँ
खुन आयो सिकान आयो। तिमीले किन यति साह्रो अत्याचार गरेको मलाई जुन त भन त?
अत्याचार गर्छ।
अत्याचार चाहिँ किन यति साह्रो गरेको?
के भएको तपाईँ? पर जानु है नुफाङ,
किन चाहिँ मलाई किन चाहिँ रिस उठाएको त अनि भन?
रिस नउठाउनु है, पर जानु है।
यो कोठा कसले सफा गर्यो अरे?
मैले सफा गरेको होइन बिहानी,
मैले चाहिँ के गरेँ त?
भात माथि गयो, धुलो आयो, भात चाहिँ प्रक्सा पकायो, तिउन चाहिँ प्रक्सा पकायो, अनि नानी सुतायो त्यति।
दाल चाहिँ
म यहाँनिर
कसम होला कि जुन त नानी हेर्दै भात पनि पकाउनु जति यति साह्रो गाह्रो हुन्छ।
हो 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 त्यही लु लु।
म बरु जङ्गल गएर म 3-4 भारी लिएर आउँछु, म 3-4 भारी।
त्यसो भए म दिउँसो कसरी गर्छु त नानीसँग? घाँस पनि काट्छु, खोले पनि बनाउँछु, बारीको काम पनि गर्छु। के को यी भन्नुहुन्छ, गर्छु त म।
ल गर्छ अरे यसरी।
आमा जतिको, यहाँ सुन्नु, आमाले जतिको हेर्ने क्षमता बाउमा हुँदैन भनेको हो रहेछ।
कसले भन्ने थिएन त?
मैले भनेको, मैले जति हेरेर बस्नु सक्नुहुन्छ नानी तपाईँ?
किन सक्दिनँ म त एकपट्टि काँधमा राखेर।
कसरी सक्नुहुन्छ नानी हेर्नु? एक बिहान भात तिउन पकाएर नानी हेर्दा त यस्तो भयो उस्तो भयो भन्नुहुन्छ। मैले जन्माएर हुर्काएर यत्रो बनाउँदा चाहिँ के को यी
हामीलाई कति गाह्रो हुन्छ, तिमीले त हुर्किन्छ रहेछ, हामीले त 20-22 फाचा जानेसम्म हेर्नुपर्छ।
किन हेर्नुपर्छ? हेर्नु पर्दैन, तपाईँहरूले आफै गरेर खान्छ नि,
यी हेर्नु पर्दैन।
होइन? किन चाहिँ न तपाईँको पनि लु यसो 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 गरिदिउँ त यसो, अनि मलाई चाहिँ दुख्दैन नि बा, यत्तिकै यत्तिकै गर्दाखेरि दुख्दैन मलाई।
ल आया होइन, तिमीले चाहिँ किन चाहिँ यहाँ यसो यसो गरेको भन? मैले त्यसो गरेको थिएँ, मैले तिम्रो नाकमा त यसो यसो छोइदिएको थिएँ नि त, मायाले छोइदिएको थिएँ यसरी।
अनि किन चाहिँ छुनु यहाँ भिजेको बेलामा किन चाहिँ छुनु? अनि मलाई सिक्सी यत्तिकै न फेरि रिस उठ्यो रेला गर्दा गर्दा फेरि।
तिम्रो नाक चाहिँ के छुनु? तिम्रो नाक छुन्न भने मैले। लु आमा रिसेको हेरेँ मेरो, लु कसले रिसेको? लु होइन नगर, लु सरी सरी सरी, होइन होइन सरी सरी सरी।
किन चाहिँ अनि किन चाहिँ हानेको? अनि किन चाहिँ?
लु हेर्नु साथी, हेर्नुहोस् यसको रिस कस्तो छ हेर्नुहोस्।
म त फेरि मारी पो दिन्छु नि।
ऊ म यस एकदम होइन साथी हो, बुढी पीडित भएको छु होइन, दिनरात मलाई बुढीले कुटेर कुटेर मलाई चाहिँ एकदम पीडित बनाइसकेको छ।
हो कुटे चाहिँ तपाईँलाई कुटे कुटे कतिखेर कुटे?
देख्नु यो भित्र किन ल्याएको जुत्ता?
ल्याउँछु त नि।
सफा गर्ने म मरिमरि
लिप्ने म हिजो मरिमरि दिउँसोभरि अस्तिको दिन फाल्छु।
किन जुत्ता फालेको? कसलाई जुत्ता फालिदिएको तिमीले?
नगर्नै नफाङ्न,
यसरी मारा।
मारिदिन्छु नि फेरि, मलाई रिस उठ्यो भन्दैछु नि फेरि।
ए अहिले चाहिँ साँच्चै डर न्याक्छु नि त तिमीले।
न्याक्छु त नि, मारिदिन्छु पो, झुन्ड्याइदिन्छु बरु।
यसले मलाई माया गर्दैन रहेछ भन्ने कुरा थाहा भयो कहाँ।
मलाई रिस उठेको बेला
हेर त यसको रिस यति साह्रो उठ्छ साथी हो, मलाई यति साह्रो हेरेको रुइदिउँ क्या हो।
झुन्ड्या के
जुन त यहाँ हेरेर साँच्चै दाग बसेको छ कि क्या हो।
ए बस्छ दाग, यसो यसो गर्दा बस्छ दाग। नगर्नु न हौ यस्तो उयो भइरहेको छु, भिजेर हसङ हसङ बाउली जस्तो आएको छु। कति चाहिँ क्यामेरा तेर्स्याउनुहुन्छ हौ।
लु भन, कुरा काट्ने कि नकाट्ने?
ऊ हेर न,
तिम्रो नाक कुटाइदिन्छु म।
नचल्नु न फर्म गलिसक्यो हौ।
लु लु यहाँ सुन, मैले भनेको मान्ने कि नमान्ने?
किन मान्नु?
मान्ने कि नमान्ने भन न एकचोटि, अनि मात्रै चल्दिनँ एकचोटि।
मान्दिनँ, मान्दिनँ,
म केही पनि भन्दिनँ क्या,
मान्दिनँ। किन मान्नु? के कारणले मान्नु?
मान्दैन हौ।
मान्दिनँ।
ए यस्तो छ यो साथी हो, देख्नु हो। अबदेखि गाउँघरमा त्यहाँ भाउजूलाई म 12 बजी सुतेको कुरा सुनायो भने, 12 बजीसम्म सुतेको कुरा सुनायो भने राम्रो हुनेवाला छैन।
किन भाउजूलाई मात्र फुक्छु नि नाइकमा अर्को साम्पाङ जस्तो। ए अर्को साम्पाङ जस्तो के को नचल्नु न अनुपाङ।
जुन त लु हेर, म चाहिँ फिक्स कुरा हो, म काममा जाने होइन, खाना सब्जी मैले बनाएर राखिदिएको छु, टक्क नानीलाई हेर्ने, नानीलाई उठाएर यसो मुखहरू अघि मैले धोइदिएको छु होइन, त्यस्तो है कुरो।
जानु नानी, मैले तपाईँको खुट्टा बाँधिएको छु, खान्छु आफै पस्केर।
सरी सरी, मैले त बिस्तारै मात्रै यसरी छुको मात्रै त मायाले।
चल्ने पनि सीमा हुन्छ नि, कति साह्रो दुख्छ हौ गालामा।
आया मारो मारो, म लुटिएँ, म लुटिएँ, मलाई कुट्नु।
लु हौ बरु त।
अस्ति तिमीले मलाई कुट्दाखेरि चाहिँ हो कसरी रिस उठ्यो, रिस उठ्यो उठेन
मैले चाहिँ कहिले कुटेँ तपाईँलाई चाहिँ? कहिले चाहिँ कुटेँ त मैले चाहिँ तपाईँलाई चाहिँ?
अस्ति?
कहिले अस्ति?
अस्ति कुट्यो कुटेन मलाई?
कहाँ कुटेँ मैले अस्ति तपाईँलाई? अहिलेसम्म कुटेको छु मैले तपाईँलाई?
उसको मुख यसरी उठाउँदा कहाँ कुटिस् कहाँ,
अनि किन चाहिँ हात चाहिँ लाउनु त? अनि बोल्दाखेरि हुँदैन नि, हात लाउनुपर्छ।
बिस्तारै मात्रै यसरी प्याट्टै कुटेको। तिमीले अनि मेरो किन रिस उठाएको त? ला डर ठोक्यो क्या जुन त, डर ठोक्यो क्या हो, कहाँ ठोक्यो जुन त? ओए के नाटक गरेको? रिसाएको देखियो चाहिँ। यता हेर न त नि। आया
मारिदिन्छु है बरु।
यो जुन त धेरै हल्ला गरेर नानी पनि उठाइ पठाए, हेर न
तिमीहरू उठ्ने बेला भएको थियो भनिदेऊ न।
कति साह्रो यो त, कति साह्रो झगडा।
नगर्नु है,
लु जुन त म गएको है काममा।
जानु भरे आउँदा चटपटे ल्याइदिनु होला राम्केदेखि।
चटपटे चटपटे त सम्झिने पानी छम्की। हिजो कुरमुरे तिमीले खाएको चाहिँ भुँडी फुटिन्जेल खाने थियो त कुरमुरे।
मैले मात्र खाएँ। अब
म चाहिँ म कुरमुरे खाएँ
तपाईँले चाहिँ खानु भएन? अनि नानीसँग एक प्याकेट खाएको चाहिँ हिजो लिएको,
कहिले हौ? त्यो त कुरमुरे होइन हौ, डोलो डोलो थियो, खै के हो त्यो,
अनि त्यो चाहिँ खानु भएन?
नानीले मुखमा हालिदिएर खाएको नि, नभए त म कहाँ खान्छु त बच्चा बच्चीको, होइन छोरी?
हो मिमा चपाती ल्याइदिनु भन्नु त। सेवारो गर्नु त सबै साथी, सेवारो गर्नु मिमा। हो
लु मिमालाई, लु आमालाई पनि।
नगर्नु है। हेर्न मिमा, तेरो पापाले मलाई कुट्छ।
लु म गएँ है।
बाई भनिदेऊ।
साथी भिडियो यहाँसम्म हेरेर साथ दिनुभयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। मायाले पनि रिसाइन्, फकाएँ पनि, अलिअलि कुटाइ पनि खाएँ होइन। म के गर्नु अब यस्तै हो, तपाईँहरूको लागि भनेर थोरै थोरै भिडियो बनाउँछु, तपाईँहरू माया गर्नुहुन्न मलाई। लु म पनि काममा जानुपर्ने होइन, अब यत्तिकै हिँडेँ म चाहिँ। भिडियो पनि यत्तिकै बनाएँ, माया नगर्नु होला। र त्यसो भन्दै तपाईँहरू माझमा पनि बिदा हुन चाहन्छु। Thank you for watching everyone, bye bye.